हो, हामी अहिले देश र आफ्नो अवस्थाप्रति खुसी छैनौँ। त्यसैले जनताहरू परिवर्तनको चाहना व्यक्त गर्दै सडकमा उत्रिन थालेका छन्। तर विडम्बना, परिवर्तनको चाहना राख्ने र परिवर्तनका लागि उकास्नेहरू नै भोलिको नेपाल कस्तो बनाउने भन्ने स्पष्ट खाका लिएर जनताका सामु गएका छैनन्। बस आफैले चुनेका नेताबाट आजित भएर सडकमा उत्रिन तयार भिडलाई उकासी मात्र रहेका छन्। उता सडकमा उर्लिएको मानव सागरबाट अत्तालिएका यथास्थितिवादीहरू जनताको भावनाको कदर गर्नुको सट्टा मुठभेडको बाटो समात्ने प्रयास गर्दैछन्। तर उनीहरू पनि हामीले भोगिरहेको अवस्था र व्यवस्था सही छ भनेर ठोकुवा गर्न जनताको अगाडि जान सकेका छैनन्। हामी खराब बन्यौँ, अब सच्चिन्छौँ भनेर जनतासँग हात जोडेर माफी माग्न सकिरहेका छैनन्। बस सबै एकतर्फी रूपमा आफूलाई राम्रो र सही देखाउन मात्र व्यस्त छन्। कुनै खाका बिनाको परिवर्तन र कुनै सम्भावना बिनाको व्यवस्थामा जनता कहिलेसम्म रुमल्लिरहने, कहिलेसम्म मूर्ख बनिरहने? अब जनताको सपना साकार हुने व्यवहारिक व्यवस्थाको परिकल्पना गर्न हतारो गर्नुपर्ने अवस्था र समय त आएको होइन। आफैलाई जनताका भाग्य विधाता मान्ने हरेक व्यक्तिसँग आज हामी यही प्रश्न सोध्नेछौँ, जिज्ञासा राख्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। जनताहरू चिच्याउँदा चिच्याउँदै थाकिसके। हाम्रो अवस्था राम्रो छैन, हाम्रा नेता स्वार्थी भए, दल र नेताको नालायकीपनको दोषको भारी व्यवस्थाले बोक्न परिरहेको छ। यही मौका छोपेर राजावादीहरू सडकमा उत्रिएका छन्। तर उनीहरूसँग पनि भविष्यको स्पष्ट योजना छैन। सडकमा ओर्लिएका जनतालाई भोलि राजालाई फर्काएर कुन हैसियतमा राख्ने भन्ने थाहा छैन। सडकमा भेटिएका भिड र ती भिडलाई उकास्नेहरू राजा फर्काउन सके जनताका सपना चुट्की बजाएर समाप्त पार्छौँ भन्ने भ्रम फैलाइरहेका छन्, जुन बिल्कुलै गलत छ, असम्भव छ। यहाँलाई लाग्दैन भिडलाई उकास्नेहरू जनताको मानसिकतामा खेलेर भाइरल बन्न खोजिरहेका छन् भन्ने? यहाँलाई लाग्छ अब पनि यो देशमा सक्रिय राजतन्त्र फर्किन सम्भव छ भनेर? जे भए पनि एकपटक मानिदेऊ, राजतन्त्र फर्कियो रे, अनि के जनताको चाहना र सपना निमेषभरमा पुरा हुन्छ? कदापि हुँदैन। भिडको मानसिकता एउटा होला, तर वास्तविकता अर्कै छ। वास्तवमा भन्ने हो भने यहाँ सबैलाई जनताको जलिरहेको सपनाको आगोमा आफ्नै रोटी सेक्ने ध्यान मात्र छ। यहाँ जनताका लागि सोच्ने कोही छैनन्। अहिले राज संस्था फर्काउन चाहने र यथास्थितिमा रमाउन चाहनेलाई जनताले केही सोध्नुपर्ने आवश्यकता यहाँले महसुस गर्नुभएको छ कि छैन? हामीले किन राज संस्थाको पुनर्बहाली गर्ने? राजा फर्किए भने कुन हैसियतमा राख्ने? अनि सडकमा ओर्लिएर हामीले फेरि निरङ्कुश राजा फर्काउने हो कि नाम मात्रको राज संस्थाको स्थापना गर्ने? भोलि नाम मात्रको राज संस्था स्थापना भयो भने देश चलाउने त अहिलेकै दल र नेताले नै होला नि, होइन त? हामी जनताले बुझ्नुपर्छ, गणतन्त्रमा हामीले संविधानका संरक्षक बनाएका राष्ट्रपतिहरू दलको मोहबाट बाहिर आउन सकेनन्, व्यक्तिगत स्वार्थबाट बाहिर निस्किन सकेनन्। हिजोका राजाले अपनाएका विलासी जीवनभन्दा फरक जीवन बाँच्न चाहेनन्। सङ्घीयता र गणतन्त्र देशलाई भार भयो, अभिशाप बन्यो अनि देश र संविधानलाई एउटा इमान्दार संरक्षकको खाँचो महसुस भयो। नारायणहिटीबाट निकाल्दा समेत देश छाडेर नभागेका पूर्व राजामा यो देशको माया रहेछ भन्ने जनताले बुझे। जनताले अहिलेसम्मका राष्ट्रपतिहरूमा देशभन्दा पनि माओ पार्टीको माया बढी देखे। उनीहरू संविधानका संरक्षक भन्दा पनि स्वार्थ समूहको गोटी बने कि भन्ने सोच्ने जनताको संख्या वात्तै बढेको छ। त्यही भएर अहिलेको अवस्था अनि नेताहरूको नालायकीपनबाट आजित भएर जनता सडकमा ओर्लिएका हुन्। अहिले भ्रममा फसाइएका जनता सडकमा छन्। अहिलेको अवस्थाबाट आजित बनेकाहरू सडकमा छन्।
यो व्यवस्थामा भविष्य नदेखेर राजालाई उफार्दै आफ्नो स्वार्थ सिद्धि गर्न चाहनेहरू अहिले सडकमा जनता उतार्न भ्रमको खेती गर्दैछन्। उता ठूला दलका ठूला नेताहरूको बकमफुसे गफलाई पत्याउन छाडेका जनताले राजनीतिको र नजान्नेहरूलाई पनि यो देशको राजनीतिमा स्थापित गराउनु परेको छ। जनताको बाध्यता नै हो। स्वार्थका लागि विदेशी पासपोर्ट त्यागेर स्वदेशी बनेकाहरूलाई समेत नेता मान्नु परेको छ। जनताका लागि यो भन्दा कष्टपूर्ण समय अरू कहिले आउला त? हामी जनताले 30औं वर्षदेखि पत्ताइरहेका दलहरू लोभी पापीहरूको घेराभन्दा बाहिर निस्कन सकेनन् र सक्दैनन् भन्ने बुझेर नै भाइरल गफाडीहरूलाई राजनीतिका ठूला खेलाडी बनाउन हामी तयार भयौँ। यहाँलाई लाग्छ पुराना वा नयाँ दलका नेता वा राजा जो कोही होस्, हाम्रा शासकहरू देशलाई निचोर्न र चिथोर्न तयार बसेका स्वार्थीहरूको घेराभन्दा बाहिर कहिले निस्किन सकेनन्, जनताको पीर बुझ्न सकेनन्। त्यसैले अब जनतालाई नेताले ठग्न नसक्ने व्यवस्था लागू नगरेसम्म यो देश र जनताको भलाइ हुनै सक्दैन। अनि चुनावपछि जनताका मतलाई व्यवस्था गर्दै आफ्नै जिन्दगी सुधार्ने नेताहरूलाई जनताले नै दण्डित गर्ने अवस्था नआएसम्म हाम्रो अवस्था सुध्रिनै सक्दैन। तर अहिले यथास्थितिमा मोज गर्न माहिरहरू यही व्यवस्थालाई टिकाइराख्न जनताको अगाडि जाने कुरा गर्दैछन्। ए यथास्थितिवादी दलहरू, ए यथास्थितिवादी नेताहरू, अब त तिमीहरू के का लागि यो व्यवस्थालाई जोगाउनु पर्छ भन्ने तर्क गर्छौ। 20 वर्षमा नगरेको वा गर्न नचाहेको के काम तत्काल गर्छु भन्छौ। देशको अस्मितालाई छिया छिया पार्न अब कतै बाँकी छ र? अनि किन यो व्यवस्था बचाउनु पर्छ भन्छौ? अनि यो व्यवस्थामा जनताको भविष्य उज्जवल छ भनेर कसरी फेरि जनतालाई भ्रमित बनाउँछौ? जनता मूर्ख छैनन्। जनताले आफू माथि भएका अत्याचार देखेका छन्, महसुस गरेका छन्। त्यसैले जनताका लागि उन्नत शासन विधिको वकालत नगर्नेहरू अब रक्षामा फ्यालिन्छन्। राजावादी र गणतन्त्रवादीहरू सबैलाई हामी जनता हात जोडेर भन्न चाहन्छौँ, आफ्ना स्वार्थ पूरा गर्न जनतालाई नझुक्क्याऊ। अब जनताको भावनासँग नखेल, हामीलाई मूर्ख नबनाऊ। हामी जनतालाई थाहा छ हाम्रो भविष्य न यो व्यवस्थाले राम्रो बनाउन सक्छ, न त सडकमा ओर्लिएको भिडले पत्ताएका राजा फर्किए बन्न सक्छ। किनकि हामीलाई राजनीति गर्ने राजा पनि चाहिएको छैन, अनि जनताकै नाममा जनतालाई लुट्ने नेता पनि चाहिएको छैन। हामीलाई त हाम्रो भविष्य बनाउने, हाम्रो सन्तानको भविष्य बनाउने नेताको आवश्यकता छ। योभन्दा उन्नत शासन व्यवस्थाको आवश्यकता छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता वा अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।